त्यसले गर्दाखेरि हामी चाहिँ जुन खालको वृक्षारोपणमा जोड दिनुभएको छ हाम्रा साथीहरू, र विशेष गरी आज धेरै म त थाहै पाएको थिइनँ शहीदहरूको जो नाम सङ्कलन गरेर देशैभरिको शहीद हाम्रा साथीहरूको जो नामकरण गर्नुभएको छ, अझ बेपत्ता साथीहरूको नामकरण गर्नुभएको छ। विशेष गरी म आयोजक टिमलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु, जुन खालको सम्झेर यसलाई एउटा वाटिकाको रूपमा, एउटा पर्यटकीय हबको रूपमा जुन खालको विकास गर्न खोज्नु भएको छ, यस मानेमा म एउटा कृषि मन्त्री भएको हिसाबले पक्कै पनि यसलाई मनन गरेको छु र विशेष गरी मबाट हुने सहयोगहरू पनि आउने दिनमा म सहयोग गर्न पनि तयार छु। हुन सक्ने सहयोगहरू तपाईँहरूसँग समन्वय पक्कै पनि गरेर अगाडि बढ्नेछु भन्ने म राख्न चाहन्छु। र जुन खालको यो अमला, त्यसपछि हरोबरो लगायतका धेरै धेरै किसिमको बिरुवाहरू मैले देखिरहेको छु। पक्कै पनि यो बिरुवाले राम्रै एउटा फल दिनेछ भन्ने मैले आशा गरेको छु। र सबै साथीहरूलाई फेरि पनि यो अभियान र यो सन्देश देशैभरि जाओस्, किनकि हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ। पक्कै पनि हाम्रै देशमा रोप्दा के हुँदैन, के उत्पादन हुँदैन भन्ने खालको पनि सन्देश दिनु पर्यो। सबै युवाहरू बाहिर गइरहेको अवस्था छ, त्यसलाई रोक्ने गरी हामी यो ठाउँमा यो रोप्दा यो हुन्छ, हामी यो ठाउँमा यो रोप्दा यो हुन्छ भन्ने खालको अलिकति सन्देश अब देशैभरि एउटा राष्ट्रिय अभियान पनि चलाउने हो कि, वृक्षारोपणको अभियान चलाउने हो कि, या हामी फलफुलको अभियान चलाउने हो कि, या हामी हरेक खेती व्यवसायीहरूको पनि अभियान चलाउने हो कि भन्ने विषयमा विशेष गरी हाम्रा साथीहरू, युवा साथीहरूलाई पनि फोकस गर्ने गरी आफ्नै नेपालको माटो मुनि रमाउने गरी। र तपाईँहरूलाई थाहै छ, भर्खरै म मन्त्री आइकन, मन्त्री भइकन नेसनल फल एउटा राष्ट्रिय सुन्तलालाई घोषणा गरेको अवस्था छ। सुन्तलालाई एउटा नेसनल फलको रूपमा हामीले घोषणा गरेर त्यसलाई बजारीकरण गर्ने, त्यसलाई निर्यात गर्ने, त्यसलाई हबको रूपमा विकास गर्ने, जोन सुपर जोनको विकास गर्ने भन्ने विषयमा अगाडि बढाइरहेछु। किनकि सुन्तला एउटा राम्रो फल हो, रसिलो फल हो र त्यसमा पनि स्वादिष्ट फल हो। त्यस कारणले गर्दाखेरि आज जुन खालको पहिलो सायद इतिहासमै यो नेसनल फलको रूपमा अहिले घोषणा भएको छ, यसलाई हामी कसरी एउटा व्यवहारमा उतार्ने, कसरी एउटा बजारीकरणमा लागू गर्ने र व्यवस्थित कसरी बनाउने हाम्रो सबैको कर्तव्य हुन्छ। हाम्रो सबैको काँधमा जिम्मेवारी थपेको छ, योलाई पनि हामी अगाडि बढाउनु पर्ने हुन्छ। कृषिमा लगानी दशकको रूपमा अघि नै हाम्रो बोल्ने स्वागत मन्तव्यबाट कृषिमा लगानी दशकको रूपमा 2081 देखि 2091 सम्मको रणनीति लिएर जुन खालको जोखिमपूर्ण, जुन खालको अझ कैयौँ ठाउँमा जोखिम छ, त्यो जोखिम खालको एउटा रणनीति र योजनामा हामी बनाउनु पर्छ। त्यो योजना जोखिम तरिकाले बनाएर हामी फास्ट गतिमा 6 महिनादेखि 1 वर्षमा रिजल्ट निकाल्ने गरी कम्तीमा त्यो ठाउँलाई हामी जोखिम क्षेत्रहरूलाई पनि कैयौँ जोखिम क्षेत्रहरू छ घोषणा गरेर पनि अगाडि बढ्नुपर्नेछ। र हामी लगानी दशकको हिसाबले निजी क्षेत्रसँग पनि समन्वय गरेर हामी के केमा लगानी गर्न सकिन्छ, अलैँचीमा लगानी गर्न सकिन्छ, सुन्तलामा लगानी गर्न सकिन्छ कि फलफुलमा लगानी, अन्य फुल गुच्छामा लगानी गर्न सकिन्छ कि, या अन्य वृक्षारोपणमा लगानी गर्न सकिन्छ कि, हामी यसरी अब यो हिसाबबाट, यो दिशाबाट हामी अगाडि बढ्दैछौँ। त्यो हिसाबले गर्दा पक्कै पनि तपाईँहरूले सहयोग साथ दिनुहुनेछ भन्ने आशा पनि गरेको छु र सबैजनाको सहयोग साथको खाँचो पनि छ। यो बेलामा यो चुनौतीपूर्ण घडीमा छौँ, यो एउटा सङ्घर्षको बीचमा उभिएको अवस्था छ। यो सहज तरिका छैन, यो बेलामा असहज अवस्थामा छु। यो असहजलाई सहज बनाउने गरी, बेहाललाई हाल बनाउने गरी हामी अगाडि बढ्नुपर्ने हुन्छ। र यो अवस्थाबाट फेरि पनि तपाईँहरूलाई फेरि म यो वृक्षारोपण कार्यक्रम गरिरहनु भएको छ, सराहनीय काम छ, पोजिटिभ कुरा छ। यसलाई अझ राम्रोसँग सन्देश दिनुहुने हाम्रा पत्रकार साथीहरू हुनुहुन्छ, हाम्रो दाजुभाइहरू हुनुहुन्छ, पक्कै पनि सन्देश राम्रो जानेछ र मबाट हुने सहयोग फुली सपोर्ट हुनेछ भन्दै फेरि पनि सबैलाई नमस्कार, धन्यवाद।